गुरुङ गाउँ भनेको यो नि जर्नी चाहिँ बल्ल यहाँ त सुरु गुराँसी गुराँस पसिना पसिना भइरहेको, बिचबिचमा पूजा गर्छन् नि। टिप्ने भनेर आइरहेको।
बिहान बिहान चिया पाक्दैछ कि, झोलामा चाहिँ सबै थियो भइसक्यो कि, बोतलमा पानी, थर्मसमा चिया, अनि यहाँ अरू पूजा सामग्री र खानेकुरा छ क्या यहाँ। त्यही भएर म नुहाएर आएर ठिक्क परिरहेको छु अहिले, फ्रेस भइरहेको छु। अब चिया खान्छु अझ अनि यहाँ देखिन्छु।
म चाहिँ अहिले हिँडिरहेको छु कहाँ भन्दाखेरि म पुग्ने भनेको म माथिको हो, लगभग 2.5 घन्टादेखि 3.5 घन्टा लाग्ने सम्भावना बढी नै छ। बाटोमा अहिलेसम्म कोही पनि भेटेको छैन क्या। र म अब वहाँसम्म पुग्दाखेरि कोही भेटिन्छन् भेटिन्नन् त्यसको चाहिँ होइन, कोही गइसकेका हुन्छन्, कोही आउँदै हुन्छन्, भए पनि आफ्नो सुरले हिँड्ने भनेर हिँडिरहेको छु अहिले। बिहानको 5 बजेर 18 मिनट भइरहेछ, म हिँडिरहेको छु। माथिबाट सनराइज त हेर्नु भेट्न, भए पनि हिमाल हेर्नु पाउनु भयो भने त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन क्या। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ छु, आज दिन पनि सुरुवात भइसकेको छ। बिहानको 5 बजेर 18 मिनट भइरहेछ। धेरै पछि झोला बोकेको भएर गर्नु भइरहेछ। वहाँसम्म पुग्ने कसरी
उस्तै पऱ्यो भने माथि गयो भने गुराँस पनि देख्ने सम्भावना बढी छ क्या। त्यही भएर त्यो गुराँस देखिन्छ कि भनेर हिँडेको हामी, गुराँस देखिन्छ कि हिँडेको त होइन, हामी टार्गेट चाहिँ पूजा गर्नै हो। त्यही भएर हेरौँ अब कस्तो हुन्छ, कस्तो पारा हुन्छ। सबैतिर तुइलो तुइलो देखिएछ, भए पनि यतातिर चाहिँ अलिक क्लियर क्लियर छ। माथितिर हेरौँ अब कस्तो हुन्छ, माथिको भाग त क्लियरै छ, तलको भाग चाहिँ कस्तो छ अब हेरौँ, हेर्दै जाउँ। अब आशा गर्ने त हो राम्रो हुन्छ भन्ने, अरू त के भन्न सकिन्छ र, त्यही हो। अरूभन्दा ठुलो कुरो हिमाल देख्न पाइयोस्, त्योभन्दा धेरै आशा गर्दिनँ। बिहान बिहान धेरै आशा पनि गर्नुहुन्न। हिमाल क्लियर देखियोस्, नजिकबाटै देखियोस् जस्तो देखिन्छ हिमाल, त्यही हो सबभन्दा ठुलो कुरो। पहिला यो गाउँ चाहिँ कदम, त्यसपछि अनि च्यालेन्जिङको पात अझै छुट्टै छ। अहिले म चाहिँ अहिले सानोतिनो गाउँतिर छिरिरहेको छु। पनि यहाँदेखि अलिकति माथि ए ठुलो गाउँ छ, त्यो गाउँ चाहिँ गुरुङ हो। गुरुङ गाउँ अझै माथि त्यो हेऱ्यो भने राम्रो देखिन्छ क्या। हेरौँ अब अहिलेसम्म एकजना पनि भेटेको छैन, के गइसक्यो के आउँदैछ। भए पनि एक्लै हिँड्नको मजा र ग्रुपमा हिँड्न मजा छुट्टै हुन्छ। भए पनि ग्रुपमा हिँड्ने भने हिँडेको थाहा हुँदैन, एक्लै हिँड्ने भने उहाँ पुग्नु छ त्यहाँ पुग्नु छ भन्ने कुरो हुन्छ क्या। त्यही भएर उतातिरको यस्तो चाहिँ म चाहिँ यहाँबाट आएको हेरेँ यहाँबाट नन स्टप हिँडेको ताल यस्तो हुन्छ कि बिहान बिहान पसिना पसिना भइरहेको छु। पानी खानु त्यस यो गाउँ सकिन्छ नि पानी खान्छु भनिरहेको छु। धेरै पसिना हिँडेर हो कि। त्यहाँ चौतारा छ, यो चौतारा गएर बस्छु गर्छु, 5 मिनट रेस्ट गर्छु अनि त्यसपछि जानु पर्ला है। पसिना पसिना
म आएको त हो। ल यहाँ छ, यहाँ आइपुग्ने ट्याक्कै 1 घन्टा लाग्यो। यहाँ बस्छु भनेको बसिनँ क्या, बस्छु भने झन् अझै बस्नु मन लाउँछ, त्यही भएर यहाँ त हिँडिरहेको छु। म पुग्ने भनेको अझै छ, उहाँ माथि हो, नजिक नजिक देखिरहेको छ अहिले त। हेरौँ अब गाह्रो नि गाह्रो भइरहेछ धेरै पछि एकैचोटि अल्टिच्युडमा जान। हेरौँ अब कस्तो हुन्छ ताल। चराहरू कराएको सुन्दै अझै हिँडौँ जस्तो लागिरहेको छ क्या। यहाँ त चाहिँ गर्लाङ होमस्टे सुरु भइसक्यो कि, welcome to Garlang भनिरहेछ। यो पुरै गर्लाङ गाउँ हो, सबै गुरुङ गाउँ हो कि, सबै सबै गुरुङ गाउँ हो। मार्दैन काइट बनाएको छ यस्तो चाहिँ पारे। अब होमस्टे हो नि त, यो छुट्टै हुन्छ, त्यही भएर।
बोल्ने खोपी नै छैन आज। गुरुङ गाउँ भनेको यो नि पुरै एकै नासको घर छ क्या। अझै माथिबाट हेर्नुपर्छ, यस्तो राम्रो देखिन्छ क्या। अझै बल्ल 25% क्रस गरिरहेको छु। अझै बल्ल गाउँ सकिँदैछ, अझै सकेको छैन, अझै माथि पुग्नु छ। अझै लगभग 15देखि 20 मिनट लाग्छ अझै माथि गाउँ सकिन। यस्तो राम्रो गाउँ छ क्या। माथि कोइलीहरू मजाले कराइरहेको छ। अझै यहाँ त पनि राम्रो देखिएछ क्या। ए सिन भनेको यही हो क्या। अझै भुताले छोपियो, यस्तो छ यो पारै। हिँड्न त रमाइलो हो नि, भए पनि गाह्रो हो नि कि। जय शिव भगवान्, शिवजीको मन्दिर। बस्दिनँ अहिले, बस्यो भने म हिँड्नै सक्दिनँ, त्यही भएर हिँडेँ। अरूभन्दा चाहिँ कोइली कराएको रमाइलो लाग्छ है। बिचमा गएर कोही जोइनिङ गरे नि हुन्थ्यो नि, एक्लै हिँड्दा हिँड्दा बोरिङ भइसक्यो। गाउँ भनेको यस्तो हुन्छ कि सबै बाटोभरि बाख्रा जुत्तो मात्रै छ क्या। बाहिरको पाराले यस्तो छ है। ए मान्छेहरू आउँदैछन् अझै बाहिर, तुइरो लाएर केही पनि देखेको छैन कि, कोही पनि केही पनि देखेको छैन है। यस्तो छ पारा है। पसिनै पसिना भयो, लगभग 1 घन्टा भयो हिँडेको यहाँ त। अरू बल्ल आउँदैछन्, यत्रो बाटो घुमेर आइरहेछन्, म चाहिँ यताबाट आइरहेको छु क्या। माथि गएर भेटिन्छ, म चाहिँ तिनीहरूभन्दा पहिला पुग्छु। बल्ल जङ्गलको इन्ट्री भयो, जङ्गलमा अब बल्ल बल्ल असली ट्रेकिङ त बल्ल सुरु हुन्छ। बाटो छैन, केही छैन, भए पनि सफा त सफा गरे होला नि, भए पनि केही पनि छैन क्या। यस्तो पुरै क्लियर देखिरहेको छ तल। ठ्याक्क यो गुरुङ गाउँ अघि देखाएको गाउँ भयो, तलपट्टि सबै तुइलो लागेको छ, माथिपट्टि नि हिमाल देखिने चान्स चाहिँ कमै छ। म जहाँ जान्छु त्यति जति बेला जान्छु जहाँ जान्छु हिमाल चाहिँ कहिले पनि देखेको हुँदैन कि। जति हेर्न खोजे पनि जति उस गर्न खोजे पनि देखिँदै देखिन्न क्या। म हिँडेको त 1 घन्टा भयो, यिनीहरू आधा बाटो घुमेर आइसक्यो क्या। अघि देखाएको थिएँ नि मैले, को को आएको थिएँ, ती सबै आधा बाटो घुमेर आएको हुन् क्या। बल्ल मजा हुन्छ, असली मजा। बिचमा कोही भेट्नु भनेर भनिरहेको थिएँ नि, ठ्याक्कै यिनीहरू भेट्यो, अलि माथि गएपछि सुरु हुन्छ बल्ल। जर्नी चाहिँ बल्ल यहाँ त सुरु भयो कि। यस्तो छ मारी, अझै पुग्न अझै टन्नै टाइम लाग्छ। ग्रुपमा 10देखि 12 जना भेटिसक्यो। हेरौँ। घर चाहिँ उहाँ हो क्या, अघि देखाएको गाउँ यो हो, यो घर उहाँ हो। अनि हामी पढेको, यो म पढेको स्कुल यो हो यहाँ है, यो हो। यो चाहिँ देखिँदैन स्कुल भन्छ। यो चाहिँ के भन्छ भन्दाखेरि देखि हरपाख भन्छ क्या एरियालाई। हामी पुग्ने भनेको यहाँ माथि हो क्या।
त्यो त कुकुर हो, कुकुर हो दाइ त्यो त।
म त नचरेबाट हिँडिरहेको छौँ। लगभग यो पहिलाको गाउँहरूको पिकनिक खाने ठाउँ हो कि यो। वनको छेउमा, गाउँको माथि भएर यो पिकनिक खाने ठाउँ हो कि। यस्तो फरफराकिलो ठाउँ छ, यस्तो राम्रो छ कि घाम चाहिँ उहाँ पुगिसकेको छ लगभग।
घाम त त्यस्तो देखेछ भने हिमाल देख्ने चान्स छैन। एन्ट्री भयो हाम्रो जङ्गलको पुरा पुरा भ्यूको सुरु भइरहेछ अहिले। वनमा हिँडेको फिलै अर्कै भइरहेछ क्या। लगभग 8-9 जना ग्रुपमा हिँड्दा रमाइलो हुन्छ है। यो गुराँसको उता देखाउँछ भनेको देखिहालेँ, पुरै गुराँस छ। अझै माथि नै अझै छ तन्नै। पसिना पसिना भइरहेछ। पुग्नुभयो? ए मारे गर्मी पसिना पसिना भइरहेछ। यो चाहिँ समीको उतो, समीको उतोमा 5-10 मिनट बसेर हिँड्नुपर्छ। हामी ढिलो हिँड्नेछौँ। कुरिलो चाहिँ यो हो कि वनमा पाइने कुरिलो चाहिँ यो। लोद्नु होला कि त्यसलाई नजानु। बिचबिचमा पूजा गर्छन् नि। यहाँ देउराली हो कि तल नि भेटेको थिएँ, यहाँ पनि छ। पसिनाले यस्तो भइरहेछ अहिले। नत्र तल गुराँसको देखाएको छु, माथि त एउटा पनि देखेको छैन अहिलेसम्म। सबै दँधेरो लाएर केही पनि छैन, भए पनि यस्तो छ पारै। भिडियो खिच्दै खिच्दै ढिलो भयो, उहाँ पुगिसक्यो अरू। ल हिँड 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 आइज। तल त तल देखेको थियो अनि यहाँ देखेको गुराँस। घाम चाहिँ उहाँ माथि पुगिसक्यो। कुरिलो भेट्नु भयो क्या?
कुरिलो त यहाँ त मान्छे दिनौ खोज्न आउँछ।
लगभग 15-16 जना आउँछन् होला।
यति यति लग्यो भने 500 परिहाल्छ।
500 परिहाल्यो, दिनको खर्च निस्किहाल्यो। हिँड्नु मारी गाह्रो भइरहेछ। लगभग 75% बाटो कम्प्लिट भइरहेछ, अझै छ 25%। बाटोको हालत यस्तो छ कि यस्तो राम्रो बाटो छ क्या, बाटोभन्दा यस्तो राम्रो छ। चराहरू कराइरहेको छ मारी। हामी उहाँबाट आएको हो, यहाँ आइपुग्यो क्या। यति टाढोबाट आएको कि यहाँ आइपुग्यो। माथि पुग्नु छ अझै आधी घन्टा बाटो अझै छ। लिटरली पसिनाले नुहाए जस्तो भएछ, रमाइलो त रमाइलो भएछ।
मलाई लाल्यो भने कसैले मलाई यसले पढाउँछ भने जुत्ता आउने हो।
यस्तो राम्रो देखेछ क्या भ्यू। ग्रुप चाहिँ बाँध्यो क्या, दुईजना मसित एकजना, अरू चाहिँ 5-6 जना चाहिँ तलै छोडिदियो। यसो पारा त्यो भयो गाउँ भयो, म चाहिँ आएको उहाँबाट तलबाट। लगभग कति 1500 फिटभन्दा फिटको उचाइमा पुगिन्छ होला आज सायद। 1500 उचाइ भनेको नि धेरै हो नि त। यो सबै तरुल खनेको छ कि यो उहाँ सबै तरुल खनिराखेको उसो यसो पारा बिहान बिहान कति बज्यो भन्दाखेरि अहिले लगभग 7 बज्यो होला। गधी लाउने बानी चाहिँ हराइसक्यो। हेरौँ अब यस्तो छ पारै। अरूभन्दा मृग सिर्ग करा गरेको सुनिन्छ भनेको झन् मेन जङ्गलमा केही पनि झन् सुन्ने छैन। है भए पनि यो टी सर्ट खोलेर हिँडौँ जस्तो भइरहेछ कि अहिले।
एउटा कुटो लिएर आउनु पर्छ कुरिलो कुरिला जरा लानु।
ए अरूभन्दा चाहिँ बाटोको कन्डिसन हेर्दाखेरि मान्छे कोही आउला जस्तो छैन क्या, तर आजै देखिन्छ लगभग 200-300 मान्छे यहाँ आएको ट्रेकिङ प्लस पूजा गर्न। सबैको मेन उद्देश्य भनेको चाहिँ पूजा गर्नलाई हुन्छ। के देख्नुभयो? यहाँ त पोखरा सिटी देखिन्थ्यो पुरै, लर्किन्थ्यो होइन, दिउँसो सधैँ देख्यो होला नि। अघि पनि देखाएको थिएँ। यो चाहिँ कुरुलो हो कि यो हामी आएको चाहिँ यो बाटो यसरी हो कि।
यसरी हो।
तितो छ यार, दामी तितो छ यार। यो हो नि त औषधि।
दबाई त त्यो हो नि, मेन दबाई भनेको त।
यो हो नि त है। मेन के।
खास गरी पकाएर खाने होइन नि त कुरिलो त, काँचै काँचै खाने हो मान्छेले, त्यो स्वादको लागि पकाएर खाने हो नि क्या।
औषधि खाइयो यार, जडीबुटी।
मेन दबाई नै हो त त्यो।
अनि यो त मेन एकदम मुना के। है, के भन्छ, यार्सा गुम्बा।
यार्सा गुम्बा जस्तै हो त।
ल यो खाँदा कस्तो मिठो छ। यो हो कि मेन भनेको न। है। मेरो प्रेसर बढ्दै थियो, अब यसले घटाइदिइहाल्छ।
कुरिलो यही।
ए हुन्छ कि हेरौँ है। कस्तो बुटा देखेको थाहा छ छोड्ने हो नि क्या। हेऱ्यो नि।
खानु हुँदैन फेरि। ए दबाई हो नि फेरि बेखो हुन्छ नि धेरै खायो भने।
यो होला कि मेन उस यसलाई ट्याक्क सुकाएर के।
सुकाएर अनि तरकारीमा मसला हाल्छन् नि, हो त्यसरी बनाएर हाल्ने भने मिठो हुन्छ क्या।
है।
दबाई हो नि जे भयो नि। आउनुहुन्छ माथि पाइएला नि। कुरिलो खोज्दै हिँड्दै क्या। ग्रुप आधा ग्रुप यता आधा ग्रुप उता भयो। बाटो त्यतै हो कि यतै हो? कता जानुभएको त नि? ए चिप्लो होला है। ग्रुप चाहिँ छुट्यो क्या। घाम क्या राम्रो देखिरहेछ। हामी पुग्ने भनेको त्यो डाँडामा, यो हेर डाँडामा अझै छ। 75% कम्प्लिट भयो भन्नको त अघि तलै देखियो, भए पनि अझै 75% कम्प्लिट भयो। अब 25% बाँकी छ। जति माथि आयो त्यति एक्साइटिङ भइरहेको छ। हिमाल देखिन्छ कि गुराँस हेरेको, गुराँस दुई ठाउँभन्दा देखेन। यस्तै भएर है, जति माथि आयो त्यति रमाइलो भइरहेछ, चराहरू कराइरहेछ, मजा भइरहेछ। ग्रुप टुटेको अरे, अब आफ्नो सुरले हिँड्नुपर्ने कन्डिसन आइरहेछ। माथि जान्छु, माथि गएर अनि आधी घन्टा बस्छु। पानी एकचोटि भन्दा खाएको छैन आज, किनकि पानी खायो भने हिँड्न गाह्रो हुँदो रहेछ क्या। क्या चराहरू छ कि। साउन्ड यस्तो आनन्द आएको छ यो साउन्डले आज, यस्तो मन लाग्दो साउन्ड छ क्या, कहिल्यै नसुनेको जस्तो साउन्ड सुनिरहेको छ क्या। अरूभन्दा चाहिँ यहाँको सिस्नो डेन्जर सिस्नो हुन्छ क्या। लगाएर खाने हो भने, पकाएर खाने हो भने भिज्यो भने नि 1 देखि 2 हप्तासम्म मान्छे रन्थनिन्छ क्या। काँतिम कराएको छ चरो, चरो कराउन त कराएको छ, तर काँतिम कराएको छ भन्ने कुरो भयो क्या। हेरे यता कता छ कराइरहेछ। यहाँ साग हुनुपर्ने, साग देखेन क्या। जङ्गली साग भन्ने हुन्छ कि एउटा, त्यो चाहिँ देखेको छैन अहिले, देखिनु पर्ने हो, अहिलेसम्म देखेको छैन। अनि त्यसले फाइनल टच हुन लागिसक्यो अब। अझै पुग्नु माथि बाँकी छ, माथि हो मन्दिर। यहाँ पुरानो गोठहरू भयो, मान्छेहरू अझै पहिले आएर बसिरहेको छन्।
बल्ल उठ्यो।
यो बाख्राको गोठ हो क्या? ए भैँसी, भैँसी तलदेखि ल्याउने।
तलैदेखि हो। बनायो।
यहाँ चाहिँ भैँसीको गोठ। अझै पुग्नु छ, अझै आधी घन्टा लाग्ला जस्तो छ। लिम्बू माथिको चाहिँ बस्ने प्लान छ कि हेरौँ अब कस्तो हुन्छ। भैँसीको गोठ थिएन यो एरियामा, अहिले चाहिँ भैँसीको गोठ सुरु भइसकेको छ यहाँ नि, किनकि यो एरियामा घाँस धेरै हुन्छ, जता गएर पनि काट्न पाइन्छ नि त, त्यही भएर एक राम्रो ठाउँमा गएर बस्छु भनेको। अब हेरौँ कस्तो हुन्छ। फाइनल्ली टच चाहिँ माथि भयो हिमाल देखिन्छ भनेको, हिमाल चाहिँ गाह्रो गाह्रै छ। मन्दिरमा अब अझै छ हिँड्नुपर्ने, गाह्रो छ हौ गाह्रो। ट्रेकिङ आउने ठ्याक्कै 5 बजी हिँडेको घरबाट 5, 6, 7 3 घन्टा 2.5 घन्टा लाउँछ भनेको ठ्याक्कै 3 घन्टा लाग्यो क्या। अझै छ पुग्नलाई 5 देखि 15 मिनट। अब हेरौँ, अरू त गए, कोही उहाँ तल आधा बाटोमै छन्, कोही यता कुरिलो खोजिरहेको छन्, अघि देखिहाल्यो। अब हेरौँ, म चाहिँ मन्दिरमा गएर बस्छु। अब मन्दिरमा गएर बस्छु, यता कतै उभानो छ भने उभानोतिर बस्छु, किनकि भैँसी पालेछन्, गोबर हुन्छ कि यसरी, त्यही भएर आफ्नो हेरले आफ्नो उसले हेरेर हिँड्नुपर्छ क्या। गुराँस चाहिँ देखेन, हिमाल पनि देखेन, दुइटै ब्याड लक। ब्याड लक भन्ने कि के भन्ने, अब दुइटै नदेखेपछि त अब यहाँ के अब भागेर आगो बालेर बसिरहेको छन् उहाँहरू। एकैछिन यो माथि गएर बस्नु पऱ्यो, अनि त्यसपछि अनि अर्को काम गर्नु पर्ला। अन्तिम सुरु भयो। त्यस्तो छ पारे, यहाँ बेग्लै बसेर क्याम्पिङ गरे जस्तो छ यहाँ। अनि क्याम्पिङ छ, क्याम्पिङ छ यहाँ। यहाँ औँसीको बुटो देखाइरहेको छ क्या, तर औँसिलो चाहिँ छैन। तल उता हेर्दा त पहेँलो पनि देखेको थिएँ, यहाँ त गायब छैन। ल उहाँ त आउँदैछन् हाम्रो ग्रुपहरू। त्यो सेतो सेतो लागेको देखेको हो कि त्यो त अर्कै ग्रुप जस्तो छ। त्यो त अर्कै ग्रुप हो, हाम्रो ग्रुप त कहाँ गयो कहाँ गयो हरायो। यहाँ बस्छु, यहाँ बसेर पानी सानी खान्छु ओर्छु, अनि त्यसपछि अनि लाग्नु पर्ला। पहिला पानी खानु पऱ्यो अनि जानु पर्ला। आज यार पानी पनि पानी नि एक घुर्की नि खाएको छैन, अघि मागेर आयो, यो बोतलको बल्ल खानु लाग्यो। गाह्रो हुँदो रहेछ हिँड्न। एक्लै ट्रेकिङ त गरेको थिइनँ, भए पनि एक्लै गरे जस्तो भयो आज, किनकि अरू मान्छे आफ्नै सुरमा हिँड्ने, कोही कहाँ गयो कहाँ गयो, ग्रुप टुट्यो, त्यही भएर चाहिँ आफ्नै सुरले हिँड्ने जस्तो भइरहेछ। अब जान्छु मन्दिर, जान्छु मन्दिरमा गएर बस्छु। अब डेस्टिनेसन त मन्दिरै हो, त्यही भएर गाह्रो छ, गाह्रो हिँड्न गाह्रो छ। गुराँसको पुतो छ तर गुराँसै छैन क्या। यो गुराँसको पुतो हो, त्यो सबै गुराँस हो, तर एउटा पनि छैन क्या गुराँस। र हिमाल पनि देखेन आज। बल्ल यहाँ आइसकेपछि घाम लाग्यो, ठिकै भयो, घाम वहाँ पुगिसक्यो। यस्तो छ पारे। फाइनल्ली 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 ए फाइनल्ली फाइनल फाइनल्ली यहाँसम्म आइपुग्यो। अब माथि मन्दिरमा जान्छु, मन्दिरमा गएर ढोक्कले बस्छु आधी घन्टा। पूजा त सुरु भएको छैन होला पक्कै, भए पनि पूजा त सुरु खोइ के भयो, वहीँ गएपछि थाहा हुन्छ अब के छ कसो छ। यो सबै गुराँस भनेको गुराँस गुराँसै त हो यो, गुराँस जस्तो छ के मैले हेर्दाखेरि गुराँसै फुलेकै छैन। फुल्न त पर्ने हो कि पोहोर फुलेर अहिले नफुलेको हुन सक्ने सम्भावना बढी हुन्छ, किनकि पोहोर एक वर्ष फुल्छ एक वर्ष फुल्दैन भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ। हेरौँ अब अहिले जति मैले देखाउने त्यो चाहिँ देखाइदिएँ। तल दुई ठाउँ देखियो, अन्त चाहिँ देखेको छैन। माथि जान्छु, माथि गएर मजाले बस्छु। चिया खानु मन लाग्छ, तर चिया खान्छु ओर्छु अनि हिँड्छु। यो मन्दिर जाने बाटो अन्त कहीँ न सिँढी छैन, तल देखाएँ, तल गाउँ भइन्छ सिँढी छ। अनि यहाँ ठ्याक्क मन्दिरको ठ्याक्क 200 मिटर तलदेखि ठ्याक्क सिँढी छ क्या। भए पनि मान्छेहरूलाई थाहा होस् मन्दिर यता हो भनेर हो कि के हो। पहिला पहिलाको बुढाहरूले मन्दिरको वरिपरि धेरै संरक्षण गर्थे क्या। ए त्यसको उस नमुना चाहिँ हो है, पुरै सिँढी सिँढी छ। अझै छ।
अझै 5-10 मिनट, 2-4 मिनट, 5-10 मिनट होइन, 2-4 मिनट बाँकी छ अझै। कोही पनि छैनन् हो, अलिअलि अलिअलि देखेछन्, अरू कोही पनि छैन। यस्तो भयो क्या आज घरबाट हिँड्दाखेरि नि एक्लै, अहिले यहाँ आइपुग्दा नि एक्लै भयो जस्तो भइरहेको छ। अब कोही ग्रुप कुरिलो खोज्दै हिँड्छन्, कोही ग्रुप आउँदै आउँदैनन्, कोही ग्रुप बसे बसे आउँछन्, अनि त्यस्तो छ। हिँड्न तालमेलै मिलेन क्या, त्यही भएर मैले छोडिदिएँ। छोडिदिएँ भने होइन, आधा बाटोसम्म आएँ, जहाँ मन्दिर भन्यो नि त्यहाँ छ, त्यहाँभन्दा 500 मिटर तलदेखि मैले छोडिदिएँ कि। मुटु काटेर वारो वारो बनाएर छ। फाइनल्ली ठ्याक्कै आइपुग्नु लाग्यो। अब उहाँ सँगसँगै आउनुभएको, उहाँ चाहिँ आइपुग्नु भयो, म चाहिँ बल्ल आउँदैछु। गाह्रो भयो आज, कोही पनि भयो जस्तो लागेन मन्दिरमा अहिले।
तिमीहरू र हामी तल त्यो क्याम्पस टाढा होइन, अनि हाम्रो यता लाङ्गारी हो। म गएको थिएँ अस्ति
बल्ल सुरु गरेर।
ए अहिले त्यस्तो होइन नि त बाबु, म फलानु भन्नुपर्छ त्यस्तो होला, चिन्ने मान्छे
आमालाई चिनाएर
लेखेको मैले एउटा।
कति सानो त टुङटुङ।
कुकुरेले टिप्ने भनेर आइरहेको छु। कुकुरेलो चाहिँ खै ए बोतै भेट्दैन, बोतो कसरी कुकुरेलो टिप्ने त अब सबै वनतिर खरालिसक्यो कुकुरेलो टिप्ने भनेर। यस्तो बोतो भेटेँ मैले झन् बाटोमा हिँडेर नि कहाँ कुकुरेलो भेटिन्छ त।